पहिलो कुरा चाहिँ यो बाटो नबनेको, यो विकास नभएको, यो काम नभएको कुराको चाहिँ जिम्मा कसले लिन्छ भन्ने कुरा यहाँ धेरैचोटि उठ्यो। गजेन दाईलाई म के भन्छु भने यो नालायकीको जिम्मा हामीले लिने नि गजेन दाई, कसले लिन्छ अरूले? को थियो भन्नु त देश चलाउने? तपाईँ हामीले समर्थन गरेका मान्छे थिएनन् यो देशमा। त्यो भएर यो नालायकीको जिम्मा हामीले लिनुपर्छ। हामी यहीँबाट सचिने सङ्कल्प गर्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। नत्र फेरि अब पनि दोष अर्काको टाउकोमा हालिदिएर अनि हामी उम्किन मिल्छ? मिल्दैन। यो नालायकीको जिम्मा तपाईँ हामीले लिने र यो कुरा आफ्नो ठाउँबाट पनि सच्याउने, आफू पनि सचिने, अनि मात्रै यो देश बन्छ भन्ने म यो पहिलो कुरा राख्छु। हेर्नुहोस्, दोस्रो कुरा, यो पर्यटन प्रवर्धनको सन्दर्भमा ताप्लेजुङमा चारवटा बाटो बनाउनुपर्छ। एउटा तमोर करिडोर, एउटा काबेली करिडोर, एउटा यो मदन भण्डारी राजमार्ग र मेची राजमार्गको एक्सटेन्सन। यो बाटोको सन्दर्भमा 12 महिना चल्ने एयरपोर्ट बनाउनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, कञ्चनजङ्घालाई प्रिमियम इको पर्यटन डेस्टिनेसनको रूपमा विकास गर्नु पर्यो। त्यो भनेको के हो भने वातावरण संरक्षण सहित गुणस्तरीय पर्यटन भन्ने हो त्यो। त्यसो हुँदा त्यो कञ्चनजङ्घालाई त्यो डेस्टिनेसनको रूपमा विकास गर्नु पर्यो। र चौथो कुरा, ताप्लेजुङका मान्छेलाई, लोकल मान्छेहरूलाई पर्यटन भनेको खैरेको झोला बोकेर आएका मान्छेसँग एक भारी पैसा छ, तिनीहरूलाई लुट्ने हो भन्ने कुरा चाहिँ हामीले हटाउन सिकाउनु पर्यो। हेर्नुहोस्, पर्यटन भनेको भ्यालु एडिसन हो भन्ने कुरा चाहिँ, मूल्य अभिवृद्धि हो भन्ने कुरा चाहिँ त्यो कुरा हामीले प्रचार गर्न सिकाउनु पर्यो। एउटा भाले 5000 बेच्ने होइन, तर तिते बनाएर त्यसलाई हामी एउटा तितेलाई 200 बेच्न सक्छौँ, लोकल रक्सीलाई हामी 200 रुपियाँमा बेच्न सक्छौँ ट्वाकमा भन्ने कुरा चाहिँ सिकाउनु पर्यो। त्यसको निम्ति अब यो लिम्बू संस्कृति छ, वालुङ संस्कृति छ, ढोक्पा संस्कृति छ, च्याब्रुङ चाहिँ अब बिहेमा मात्रै बजाउने होइन, टुरिस्टहरूको स्वागतमा पनि बजाउने हो, होइन? त्यो कल्चरल ड्रेसहरू चाहिँ हाम्रा सांस्कृतिक कार्यक्रममा मात्रै लाउने होइन। जसरी सिरुबारी घले गाउँले कसरी टुरिज्म प्रमोसन गर्यो, त्योभन्दा राम्रो सम्भावना त यहाँ हाम्रो छ नि। तर हामीले यो कुरा चाहिँ सिकाएन। अनि अहिले म स्थानीय तहले होमस्टेमा दिएको अनुदान देख्छु, माथि उहाँ स्विजरल्यान्डको जस्तो चुच्चे टिनको घर बनाएको छ, हेर्नुहोस्, अनि कस्तो कस्तो डिजाइन निकालेको छ। होमस्टे त्यस्तो हुन्छ? हाम्रो होमस्टे भनेको त ढुङ्गा माटोले बनेको घर होला, होइन? हाम्रो खालको चुलो होला। यो कुरा हामीले खोइ यो होमस्टे बनाउने नाममा हामीले अर्कै चिज बनाएको छौँ, अनि गाउँपालिकाले भटाभटी पैसा दिएर पास गरेर, अनि यस्तो इन्जिनियरिङ कसले सिकाइरहेछ हामीलाई? यो चिजबाट हामी आफैतिर नफर्किएसम्म हामी पर्यटन प्रमोसन गर्न सक्दैनौँ। यो वास्तविक कुरा हो। त्यसो हुँदा कल्चरलको हिसाबले हामी यता आफूतिर फर्किने हो, व्यवहारको हिसाबले विदेशीहरूतिर फर्किने हो। तिनको जस्तो चाहिँ हस्पिटालिटी, तिनको जस्तो म्यानेजमेन्ट, तिनको जस्तो टाइम बाउन्ड, तिनको जस्तो योजना, तिनको जस्तो व्यवस्थापन चाहिँ त्यो उनीहरूबाट सिक्ने हो। तर कल्चर हाम्रै, व्यवहार हाम्रै, घरहरू हाम्रै, संस्कार हाम्रै, त्यो कुरा बेच्ने हो हामीले। हेर्नुहोस्, अब अर्को कुरा, अनि त्यो गाउँको कुरा भयो। बजारमा आउँदाखेरि हाम्रो होटलमा वेटरहरू त्यो एउटा पाहुनाले भनेको कुरा पनि बुझ्दैन, अनि उसले एक थोक भनिरहेको हुन्छ, गरिरहेको हुन्छ अर्कोले। त्यसले गर्दा ताप्लेजुङ बजारको सन्दर्भमा हस्पिटालिटी जिरो छ है होटलहरूमा। हस्पिटालिटी भएन भने हामी पो सहेर खान्छौँ त, तर तपाईँको चाहिँ उनीहरूले मान्छन् त्यो कुरा? मान्दैनन्। हेर्नुहोस्, त्यसो हुँदा यी चिजहरू सुधार गर्नुपर्छ। हेर्नुहोस्, र अर्को कुरा भनेको के हो भने हामीले आफ्नो काम ठिक ढङ्गले गर्नु पर्यो क्या नेपालीहरूले सबैले, अरूलाई सबै अर्ती दिने, आफ्नो काम कोही पनि ठिक ढङ्गले गर्न नसक्ने। होटलले होटल ठिक ढङ्गले चलाउनु पर्यो, सरकारले बाटो ठिक ढङ्गले बनाइदिनु पर्यो, गाइडहरूले ठिक ढङ्गले गाइड गरिदिनु पर्यो। आफ्नो काम ठिक ढङ्गले गरौँ न हामी, सबै अरूलाई सिकाउने मात्रै, आफू कोही पनि ठिक ढङ्गले नगर्ने अनि कहाँबाट हुन्छ त ठिक चाहिँ? त्यसो हुँदाखेरि यो गरियो भने हेर्नुहोस्, ताप्लेजुङ भनेको यस्तो ठाउँ हो, धार्मिक पर्यटनको हिसाबले हामीसँग थुप्रै ठाउँहरू छन्। हेर्नुहोस्, पाथिभरा मात्रै एउटा होइन। अब तपाईँको पर्यटन अरू जैविक विविधता र तपाईँको ट्रेकिङ र टुरिज्मको हिसाबले ताप्लेजुङ त आफैमा एउटा हब हो। र अर्को कुरा, पूर्वाधार बनाउने नाममा यी ठाउँहरू हामीले धेरै बिगार्दै पनि छौँ, त्यो कुरालाई पनि ध्यान दिएर संरक्षण गरौँ। र अन्तिममा मैले भन्ने कुरा, तपाईँहरू पनि यहाँ हुनुहुन्छ सबैजना, हामीले जे चिज बेच्ने भन्दैछौँ त्यो सकिँदैछ। त्यो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा हिमाल सकिँदैछन्, हाम्रा ताल सकिँदैछन्, हाम्रा नदी सकिँदैछन्। तपाईँहरूले पक्कै पनि प्रतिवेदन बनाएर राज्यको निकायलाई बुझाउनुहुन्छ होला, हामीहरू हिमाल घुमेर आयौँ, स्थिति यो छ। त्यसो हुँदा यो हिमाल, ताल, नदी, खोला जोगाउने जिम्मा हाम्रो हो। जलवायु परिवर्तनको इफेक्टलाई कम गर्ने कुरामा यो प्रतिवेदनमा समेटेर यी कुराहरूलाई संरक्षण गरेर जाने विषय पनि राखौँ। मैले आफ्नो कुरा यति राखेँ, समय छोटो छ। धन्यवाद, नमस्कार।